दर्शकवृन्द नमस्कार। लाेक सुस्केराको आजको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सदाका श्रृङ्खलामा जस्तै आज पनि हामी यो लाेक सुस्केरा छायाङ्कनको लागि सम्पूर्ण युनिट लाेक सुस्केरा टिम म्याग्दी जिल्लाको एउटा निकै नै रमणीय ठाउँमा आइपुगेका छौँ। यो भकिमली बेनी नगरपालिका 3 स्थित भकिमलीमा पर्छ दुधे खोला, जहाँ यो अत्यन्तै सुन्दर झरना झरिरहेको छ। वरिपरि निकै हरियाली, रमाइलो वातावरण छ, हरियाली वन जङ्गलहरू छन्। यो रमाइलो माहौलमा हामी लाेक सुस्केराको सबै टिम आइसकेका छौँ र आज पनि हामीसँग हुनुहुन्छ थुप्रै कलाकार साथीहरू। लाेक सुस्केराको युनिट क्यामेराम्यानमा हाम्रो नमस्ते म्याग्दी डिजिटलका प्रोपाइटर कृष्णराज पौडेल हुनुहुन्छ। त्यसै गरी कार्यक्रम सञ्चालक म अमित विश्वकर्मा। त्यसै गरी हामीसँग निकै मिठो बाँसुरीको धुन बजाउने दिनेश पुन हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरेर मादलमा हुनुहुन्छ जितु गुरुङ। त्यसै गरी हामीसँग गायिकामा हुनुहुन्छ आज निकै मिठो गीत गाउने सुमधुर स्वरकी धनी माया तिलिजा। त्यसै गरी अमृता विश्वकर्मा पनि हामीसँग हुनुहुन्छ। त्यसै गरेर लोकगायिका चिना पुन पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी झरना बराइली, उहाँ पनि निकै पुराना भाकाहरू गाउने गर्नुहुन्छ। त्यसै गरी प्रजु विश्वकर्मा म्याग्दीकै लोकगायिका हुनुहुन्छ। त्यसै गरी हामीसँग हामीलाई अत्यन्तै माया गर्ने हाम्रो कुलजी पनि हुनुहुन्छ। लगायत सबै साथीहरू हामी यो आजको लाेक सुस्केरामा पनि तपाईँको साथमा निकै नै मिठा भाकाहरू लिएर उपस्थित भएका। हाम्रो एउटा मात्रै उद्देश्य यो हो कि यस्तै मिठो बाँसुरीको धुन, त्यसै गरी मादलको तालमा प्रत्यक्ष रूपमा हामीले कतै दोहोरी त कतै निकै नै पुराना पुराना लोक भाकाहरू, लोक संस्कृतिको संरक्षण गर्नको लागि तपाईँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसो त पछिल्लो समयमा देशमा धेरै ठुलो विपत्ति पनि आइलागेको छ। देशको तराईको भूभागदेखि लिएर विभिन्न पहाडी क्षेत्रमा पनि यो बर्खाको समयमा बाढी पहिरोहरू आइरहेका छन्। कति धेरैको धन जनको क्षति पनि हाम्रो देशले यति बेला बेहोर्न पुगेको छ। हामी जो बाढीबाट प्रभावित हुनुहुन्छ, विस्थापित हुनुहुन्छ, जसले ज्यान गुमाउनु भएको छ, सबैप्रति ज्यान गुमाउनेहरूप्रति हामी एकचोटि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यसै गरेर जो बाढीबाट विस्थापित बन्नुभएको छ सबैप्रति हामी सहानुभूति प्रकट गर्न चाहन्छौँ कार्यक्रम लाेक सुस्केराको आजको यो श्रृङ्खलाबाट। र हामीले गाउने गीत पनि आज यो परिवेश सुहाउँदो गीतहरू पनि हामी प्रस्तुत गर्नेछौँ। र सुरुवातमा भने एउटा निकै नै पुरानो भाका हामी गाउँछौँ। आदरणीय लोकगायिका बिमा कुमारी दुराले गाउनुभएको निकै नै पुरानो भाका हो, फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो बेपत्ता। यो गीत हामी तपाईँको लागि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्नेछौँ। त्यस पछाडि हामी अरू अरू भाका पनि गाउनेछौँ, अरू दोहोरी गीतहरू पनि गाउनेछौँ। सुरुवातमा भने फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो विपत्ता, यो निकै नै मन छुने गीत यहाँहरू सबैको लागि।
दर्शकवृन्द, फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो बेपत्ता, यो निकै नै मन छुने निकै नै पुरानो भाका तपाईँको लागि प्रस्तुत गर्यौँ। अब भने हामी अर्को एउटा गीत प्रस्तुत गर्छौँ। र पानी घट्टमा म त प्यारी फर्किन्छु फर्किन्न नामसारी है पेन्सन पट्टामा बोलको गीत छ। आदरणीय पुरुषोत्तम नेउपानेले गाउनुभएको गीत हो। यति बेला भने यही भाका हामी दोहोरीको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। हे लाग्छ सधैँ तिम्रो नै पीडा, तिम्रो नै पीडा, के छ प्यारी खबर गाउँतिर, सरर पानी घाटमा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारी है पेन्सन पट्टामा। तिम्रो नै पीडा, तिम्रो नै पीडा, के छ प्यारी खबर गाउँतिर, सरर पानी घाटमा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारी है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारी है पेन्सन पट्टामा।
ए चिन्ता मलाई हजुरको के हाल छ, हजुरको के हाल छ, बाढी पस्यो यता त बेहाल छ, सरर पानी घट्छ। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। हजुरको के हाल छ, हजुरको के हाल छ, बाढी पस्यो यता त बेहाल छ, सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे फेरि खुसी खुसी यो हाम्रो, खुसी यो हाम्रो, सपनी त देखा थिएन राम्रो, सरर पानी घाटमा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारी है पेन्सन पट्टामा। खुसी यो हाम्रो, खुसी यो हाम्रो, सपनी त देखा थिएन राम्रो, सरर पानी घाटमा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारी है पेन्सन पट्टामा।
म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारी है पेन्सन पट्टामा।
हे बगेर छन् आँसुका धारा, आँसुका धारा, आफन्तको लिएछु सहारा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। आँसुका धारा, आँसुका धारा, आफन्तको लिएछु सहारा, सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे ममिता पर्या छु जेला, पर्या छु जेला, कस्तो विपद आइपर्यो यही बेला। पानी म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारी है पेन्सन पट्टामा। पर्या छु जेला, पर्या छु जेला, कस्तो विपद आइपर्यो यही बेला। सरर पानी घाटामा म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारी है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारी है पेन्सन पट्टामा।
हे कति सुनाउ दुःखका कुरा, दुःखका कुरा, खाने खर्च केही छैन हजुर। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। दुःखका कुरा, दुःखका कुरा, खाने खर्च केही छैन हजुर। सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे पैसा छैन के पठा मैले, के पठा मैले, पर्ख राहत दिन्छन् कि कसैले। सरर पानी घाटामा म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारी है पेन्सन पट्टामा। के पठा मैले, के पठा मैले, पर्ख राहत दिन्छन् कि कसैले। सरर पानी घाटामा म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारी है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारी है पेन्सन पट्टामा।
हे मरुँदैछु घर खेतको शोकले, घर खेतको शोकले, नानी बाबु रुँदैछन् भोकले। सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। खेतको शोकले, खेतको शोकले, नानी बाबु रुँदैछन् भोकले। सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे यस्तो पीडा सही बसौँ कसरी, सही बसौँ कसरी, अर्को महिना फर्किन्छु जसरी। पानी घाटामा म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारी है पेन्सन पट्टामा।
म त प्यारी फर्किन्छु फर्किन्न नाम्सारी है पेन्सन पट्टामा। त्यो गीत सँगसँगै हामी कार्यक्रम लाेक सुस्केराको अन्ततर्फ आइसकेका छौँ। हामीले आजको यो बसाइमा पनि दुईवटा भाका प्रस्तुत गऱ्यौँ, निकै नै पुराना भाका हुन्। कार्यक्रम हेरिसके पछाडि यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, साथमा सल्लाह सुझावहरू पनि दिनुहोला। यहाँहरूले पठाउनुभएका, यहाँहरूले दिनुभएका सल्लाह सुझाव र प्रतिक्रिया अनुसार हामीले हाम्रो कार्यक्रम लाेक सुस्केरालाई अगाडि बढाउनेछौँ र कार्यक्रम हेरिसके पछाडि तपाईँ आफूले पनि हेर्दै र आफ्ना साथीहरूलाई पनि पुर्याउन पनि नबिर्सिनुहोला। हाम्रो युट्युबलाई सब्सक्राइब गरेर पनि यहाँहरूले साथ दिनुहुनेछ र हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउनुहुनेछ भन्ने आशा राख्छौँ। र कार्यक्रमको आजको श्रृङ्खलामा हामी यो अत्यन्तै मनोरम सुन्दर ठाउँमा आएर यी पुराना भाकाहरू प्रस्तुत गऱ्यौँ। अर्को श्रृङ्खलामा हामी म्याग्दीको अथवा यो क्षेत्रको अर्को कुनै ठाउँमा गएर नयाँ भाकासँगै नयाँ ठाउँमा छायाङ्कन गरिएको कार्यक्रम लाेक सुस्केरा प्रस्तुत गर्नेछौँ। आजको लागि पनि कार्यक्रमको यो श्रृङ्खलाबाट हामी सम्पूर्ण कलाकार यहाँहरू समक्ष बिदा माग्छौँ। हवस् त नमस्कार, अर्को श्रृङ्खलामा फेरि भेटौँला।